नमस्कार, म सबिन बोगटी। विगत 11 वर्षदेखि चाहिँ उर्मिलाको दुवै मृगौला फेल भएर चाहिँ हामी चाहिँ यो सिलसिलामा चाहिँ हस्पिटल आउने जाने होइन, यही बिरामीको लाइफ देखियो भनौँ न एक हिसाबमा होइन। अनि यी समयमा चाहिँ धेरै कुराहरू सिक्ने मौका पनि पाएँ होइन, कतिपय कुराहरू साथीभाइहरूलाई सिकाउने मौका पनि पाइयो एक्सपिरियन्सको आधारमा होइन। धेरै भोगियो नि त, धेरै देखियो जिन्दगीमा होइन। अनि त्यही भोगिएको देखिएको आधारमा चाहिँ धेरै कुराहरू चाहिँ सिक्ने मौका सिकाउने मौका धेरै पाइयो होइन। अनि 11 वर्ष भएछ उर्मिलाको चाहिँ दुवै मृगौला फेल भएको। उसको अवस्था चाहिँ यस्तो नाजुक थियो कि होइन, एकदमै चाहिँ पुवर कन्डिसनमा थिइन् उर्मिला है। त्यत्तिको नाजुक कन्डिसनमा भएको मान्छे सायदै बाँच्छ भन्दा चाहिँ एकदमै कमैले आश गर्ने सिचुएसन थियो त्यो टाइममा होइन। अनि त्यतिको मान्छे चाहिँ उर्मिला चाहिँ अहिले चाहिँ यतिकै चाहिँ भागी छिन् होइन। अनि के थियो भने होइन, जुन अवस्थामा चाहिँ उर्मिला बिरामी भइन् होइन, गाह्रो हुन्थ्यो होइन। अनि त्यो टाइममा म अरू बिरामीहरू हेर्थेँ क्या, अरू पनि मृगौला फेल भएको बिरामीहरू हेर्थेँ होइन। अरू बिरामीहरू कस्तो कस्तो आउने भने होइन, डायलिसिस गर्नलाई हटकट्टा तगडा होइन, हेर्दाखेरि मान्छे हेर्दाखेरि केही रोगै नलागे जस्तो क्या, मान्छे हेर्दा रोगै नलागे जस्तो, तर भित्रभित्र चाहिँ रोग लागिसकेको, मृगौला फेल भइसकेको जस्तो साथीहरू चाहिँ मैले देख्थेँ त्यो टाइममा होइन। अनि सोच आउँथ्यो होइन, मेरो बुढी पनि कहिले चाहिँ तगडा हुन्छ होला होइन, कहिले चाहिँ ट्रान्सप्लान्ट हुन्छ होला यसको पनि भनेर चाहिँ एकदमै सोचहरू आउँथ्यो होइन। तर 11 वर्षको अन्तरालमा हामीले ट्रान्सप्लान्ट भन्ने चिज चाहिँ गर्न सकेनौँ होइन। तर उसको चाहिँ हेल्थमा चाहिँ धेरै प्रोग्रेस चाहिँ ल्याउन सक्यौँ है। जुन अवस्थामा चाहिँ उर्मिलाको जुन अवस्था थियो त्यो पहिलेको होइन, अहिले हेर्दाखेरि चाहिँ फार डिफ्रेन्स, एकदमै डिफ्रेन्स है। मान्छे के हुन्छ भने मान्छेको रोग लागिसकेपछि चाहिँ जब रोग लाग्छ, रोग लागेपछि चाहिँ मान्छे गल्दै गल्दै जाने होइन, त्यो मानसिक तनाव पनि त्यति नै हुन्छ होइन। सोच्नुहोस् न, झन् एकैचोटि मृगौला फेल भयो भनेपछि चाहिँ मान्छेको दिमाग चाहिँ कहाँ पुग्छ होला होइन। नर्मल मान्छे पनि एकैचोटि चाहिँ डिप्रेसनमा जाने होइन, धेरै नै तनाव हुने अवस्था हुन्छ होइन। अनि प्रायः अरू बिरामी पनि हेर्दाखेरि होइन, आज जतिको बिरामी छ होइन, आजभन्दा 6 महिनापछि झन् धेरै बिरामी होइन, वर्ष दिनपछि अझै गल्दै जाने होइन, 2 वर्ष 4 वर्षमा त पुरै गल्ने हुन्छ क्या, प्रायः बिरामीको चाहिँ यस्तो नै हुन्छ नि होइन। तर यो चिज चाहिँ, यो एक्सपिरियन्सलाई चाहिँ मैले चाहिँ ठ्याक्कै उल्टो गरेँ भनौँ न एक हिसाबमा। हाम्रो चाहिँ यो एक्सपिरियन्स ठ्याक्क छुट्टो भयो है। उर्मिला चाहिँ जुन अवस्थामा थिइन् पहिला होइन, फर्स्टमा बिरामी हुँदाको फेजमा चाहिँ यस्तो कालो अनुहार डढेको होइन, मान्छे हिँड्न नसक्ने एकदमै बिचरी टाइपको पोर टाइपको थिइन् भने अहिले आएरको अहिलेको कन्टेक्समा चाहिँ उर्मिला चाहिँ होइन, पहिला चाहिँ हिँड्नै नसक्ने थिइन् होइन। त्यसपछि 2-4 वर्ष चाहिँ उसलाई लगभग बोकेरै विलचेयरमा पनि होइन, लगभग 4 वर्ष 5 वर्ष जस्तो चाहिँ बोकेरै हस्पिटलमा लानुपर्ने अवस्था आयो। त्यसपछि उनी बिस्तारै बिस्तारै आफै हिँड्न थालिन् है, आफै अलिअलि हिँड्न थालिन्, आफै हिँड्न थालिन्। अनि त्यसपछि अलिअलि नर्मल काम लगभग 7-8 वर्षको बिरामी भएको 8 वर्षपछि चाहिँ उसले नर्मल्ली आफ्नो काम अलिअलि आफै गर्न पनि थालिन् है। अब अहिले बिरामी भएको 10-11 वर्ष भयो है, ऊ अहिले अब पहिलाको भन्दा चाहिँ अहिले कहिलेकाहीँ नाचेर पनि भिडियो हाल्छ क्या है। यो चाहिँ लाइफमा जुन बिरामी चाहिँ कसैको मान्छेको चाहिँ के हुन्छ भने बिरामी भएको 1 वर्षपछि चाहिँ मान्छे अलिकति काम गर्न कम सक्ने हुन्छन् भने होइन, 2 वर्षपछि चाहिँ अलिक झन् लेजी हुने, जिउ झन् कमजोर हुने हुन्छ होइन। 4 वर्षपछि चाहिँ झन् हिँड्न नसक्ने होइन, झनै चाहिँ एकदमै कमजोर हुने होइन। 5-7 वर्षमा त मृगौला फेल भएको बिरामीहरू प्रायः त प्याट्टै नै हो होइन, धेरै गाह्रो बाँच्नलाई गाह्रो हुने अवस्था होइन। त्यस्तो चाहिँ मैले धेरै साथीहरू चाहिँ देखेको छु होइन, भोगी पनि आएको छु होइन। तर उर्मिलाको यसरी चाहिँ डेभलप हुनु होइन, उर्मिलाको चाहिँ यसरी चाहिँ लाइफमा चाहिँ राम्रो हुनु रिजन चाहिँ वान अफ the एउटा राम्रो एउटा रिजन भनेको चाहिँ फ्यामिली ब्याक सपोर्ट है। उर्मिलालाई चाहिँ फुल्ली फ्यामिली ब्याक सपोर्ट छ है। उर्मिलालाई चाहिँ जस्तै हस्बेन्डको तर्फबाट मेरो फुल्ली सपोर्ट छँदैछ, फ्यामिली सपोर्ट मेरो दिदीहरूको तर्फबाट होइन, हाम्रो फ्यामिलीको तर्फबाट फुल सपोर्ट छँदैछ। उसको माइतीतर्फबाट भन्नुहुन्छ भने उसको भाइ एनी टाइम है, 24 घन्टामा भाइ ए राति 2 बजी ए भाइ तेरो दिदीलाई गाह्रो आइज, गाह्रो भयो आइज न भन्यो भने राति नै 12 बजे नै आउँछ। उसको बहिनीलाई फोन गरेर ए बहिनी लौ न ए समस्या पऱ्यो ए तेरो दिदीलाई यस्तो भयो भन्दा बहिनी पनि एनी टाइम हेल्प गर्न रेडी होइन। अनि उसको अब रिलेटिभ्स नजिकको होइन, भनेकै प्रायः भाइ बहिनी हुन् स्पेसल्ली होइन। हुन त उसको अरू पनि रिलेटिभ्सहरूले अङ्कल आन्टीहरूले हेल्प गर्ने ठाउँमा आफ्नो ठाउँमा छँदैछ, तर म धेरै दुःख दिन चाहिँ चाहन्न अरूलाई होइन। किनभने उर्मिलालाई चाहिँ उर्मिलाले नै हो क्या उसको भाइ र बहिनीलाई चाहिँ, उसको भाइ र बहिनी जुन फ्यामिली थिएन, उसको बुवा आमा नहुँदाखेरि चाहिँ जुन समयदेखि आमाको भूमिका निभाएर चाहिँ गार्जियनको एउटा भूमिका निभाएर चाहिँ उसले नै उसको भाइ बहिनीलाई चाहिँ ठुलो बनाएको हो है। उसको चाहिँ अब सानो बेलामा नै बुवा आमाको डेथ भयो है। अनि त्यो टाइमदेखि नै उसले भाइ बहिनी दुःख पाउनुको हेर्नु, दुःख पनि कति पाएको छिन्, बच्चा बेला बुवा आमा जानुभयो। अनि अलिक पछि अलिकति ठुलो भएर अब उ गर्ने उमेरमा बिहे भयो, बिहे भएपछि मृगौला फेल भयो होइन। अनि दुःख भन्ने चिज चाहिँ मेरो बुढीले चाहिँ लाइफमा चाहिँ सङ्घर्ष धेरै गरिन् होइन। कहिले चाहिँ फ्यामिलीको लागि सङ्घर्ष गरिन् भने अहिले आफ्नो स्वास्थ्यको लागि सङ्घर्ष गर्दैछिन् होइन। ओभरअलमा मैले भन्न खोजेको चाहिँ के भने यो भिडियोबाट चाहिँ होइन, यदि होइन कोही पनि बिरामी छ होइन, तपाईँहरू बिरामीको आफन्त हुनुहुन्छ, बिरामीसित चाहिँ लिङ्क राख्नुहुन्छ भने होइन, एक हिसाबमा चाहिँ यो बिरामीलाई चाहिँ साथ सपोर्ट भयो भने होइन, साथ सपोर्ट भयो भने अलिकति चाहिँ कसैले चाहिँ सहयोग गरिदियो होइन, बिरामीलाई चाहिँ धेरै तनाव दिएन भने चाहिँ बिरामी चाहिँ राम्रो राम्रो हुँदै जाने पनि हुन्छ है। दीर्घ रोग लाग्यो भन्दैमा चाहिँ सबै मान्छे गल्दै घट्दै डुब्दै जाने मात्र पनि नहुने रहेछ। अनि कस्तो छ भने मैले एउटा फेरि एक्सपिरियन्सकै कुरा गर्छु म होइन। उर्मिलासँग डायलिसिस गर्ने लगभग उर्मिलासित डायलिसिस गर्ने 10जना, उर्मिलाको 10जना साथीमा 2जनादेखि 3जना हुनुहुन्छ होला होइन, बाँकी कोही पनि हुनुहुन्न है। अनि कस्तो थियो भने त्यो टाइममा चाहिँ हस्पिटलको सिस्टरले होइन, डक्टरहरूले पनि होइन उर्मिलालाई चाहिँ अलिकति चाहिँ वान अफ the कमजोर बिरामी होइन, जो चाहिँ जुन चाहिँ जतिखेर पनि जे पनि हुनसक्छ जस्तो बिरामीको रूपमा चाहिँ उर्मिलालाई लिनुहुन्थ्यो भने ऊभन्दा हट्टाकट्टा बिरामी क्या, मृगौला त फेल भएको तर हेर्दाखेरि मान्छे तगडा तन्दुरुस्त होइन, आफ्नो काम पनि आफै गर्न सक्ने, डायलिसिस पनि आफै आउन सक्ने जान सक्ने खालको त्यस्तो साथीहरू पनि हुनुहुन्थ्यो क्या। तर उहाँ साथीहरूले चाहिँ समय अन्तराल अनुसार चाहिँ लापरवाही गरिदिनु भयो, कतिपयले चाहिँ गएर दुनियाँ नचाहिँदो औषधि खाइदिनु भयो, आयुर्वेदिक भनेर कुदिने, जे पाए त्यो औषधि खाइदिने, डक्टरले भने नमानिदिने होइन, लापरवाही चरम लापरवाहीले गरेर पनि होइन, प्लस यी लापरवाही छँदैछन्। कतिपयको चाहिँ फेरि अब फ्यामिली स्ट्याटस पनि आफैले हेर्नुपर्ने होइन, त्यस्तो बिरामीहरू भएपछि मानसिक तनाव धेरै हुने भएपछि चाहिँ यो बिरामी चाहिँ झनै बिरामी हुँदो रहेछ क्या, लापरवाही गरेर अथवा चाहिँ मानसिक तनाव धेरै भयो भने चाहिँ यी बिरामी चाहिँ झनै बिरामी हुँदै जाने अवस्था। उर्मिलासँग डायलिसिस गर्ने ती बिरामीहरू बाँकी छैनन् अहिले है, त्यस्तो चाहिँ घट्दै गएको रेन्जमा थिए होइन, ऊभन्दा तगडा भएको बिरामी भन्ने। अब ऊ जतिको चाहिँ होइन बिरामी हस्पिटलले लगभग माया मारेको बिरामी होइन, प्रायः अरू बिरामी अरू देख्ने साथीहरूले, उसकै साथीहरूले पनि, बिरामी साथीहरूले नि अब उर्मिलालाई चाहिँ अलि खासै लाइफ लङ लाइफ चाहिँ नहोला जस्तो छ भन्ने, अरूले पनि जसले पनि माया गर्ने क्या हिसाबमा चाहिँ। फेरि कस्तो एउटा चिज हामी यो माया गर्ने कुरामा चाहिँ के फरक पर्दो रहेछ भने होइन, मेरो बुढीलाई चाहिँ मैले धेरै माया गर्थेँ, केयर गर्थेँ होइन, मैले धेरै जति माया केयर गर्थेँ गरेर मैले त्यहाँ हस्पिटलमा पनि देख्थेँ नि त, हस्पिटलको नर्मल अरू मान्छेहरूले पनि देख्छन् होइन, त्यो मैले केयर गरेको माया गरेको देख्यो भने चाहिँ अब हुन त सिस्टरहरूले माया त यसै पनि गर्ने नै हो होइन, अनि अलिकति बढी प्रायोरिटीमा दिने रहेछ क्या, किनभने चाहिँ उसको पछाडि ब्याकअपमा म छु नि त, म ब्याकअप हुने बित्तिकै मैले गरेको केयर देख्ने बित्तिकै सिस्टरहरूले पनि अलिकति प्रायोरिटी दिने होइन, अलिकति ऊ गर्ने चाहिँ हुँदो रहेछ होइन। अनि मलाई एकजना चाहिँ भाइको मिसेस याद छ होइन, सम्झना भन्ने बहिनी थिइन् होइन, अलिकति उसको हस्बेन्डले अलिकति केयरलेस गर्ने क्या, केयरलेस गर्ने, अब ए बिरामी यस्तै हो भन्ने, छोड्ने हिँड्ने जस्तो होइन, केयर नगर्ने जस्तो त्यस्तो भयो भने अनि अरू साथीहरूले होइन, अब त्यहाँ हेल्थ असिस्टेन्टहरूले पनि अलिकति धेरै वास्ता नगरे जस्तो हुँदो रहेछ क्या, किनभने उसको फ्यामिली मेम्बरलाई त वास्ता छैन होइन, हामीले चाहिँ किन धेरै उसलाई उ गर्ने त भने जस्तो चाहिँ हुँदो रहेछ होइन। अनि त्यही केयर नगर्दा नगर्दैमै ती बहिनी चाहिँ बितिन् होइन, बितिन् उनी अब लगभग बितेको नि भयो होला 4-5 वर्ष जस्तो हुन आँट्यो होला होइन, हुन आँट्यो होला। अब तर ऊ त्यो बहिनी भन्दा पनि कमजोर थिइन् उर्मिला, अहिलेको फेजमा चाहिँ होइन स्ट्रङ स्ट्रङ हुँदै यतिको चाहिँ भएकी चाहिँ हो है। पहिलाको टाइममा चाहिँ उर्मिलालाई चाहिँ वर्षमा चाहिँ 5देखि 6 महिना चाहिँ हस्पिटलै राख्नु पर्थ्यो भनेपछि लगभग 1 महिना बिराएर हस्पिटल भर्नै गर्नुपर्ने अवस्था हुन्थ्यो भने आजकल चाहिँ केही हदसम्म ओरल औषधिले, ट्याब्लेटले मात्रै पनि काम भर्नै गर्नुपर्छ भन्ने चाहिँ छैन होइन, उर्मिलाको अवस्थामा, डेभलप भएको अवस्थामा है। त्यही भएर मैले चाहिँ यो यति लामो कहानी तपाईँहरूलाई भन्नुको अवस्था चाहिँ होइन, तपाईँहरू घरमा पनि दीर्घ रोगी होलान् होइन, नहोलान्, सायद अरूको कुनै रोग होला होइन, सानोतिनो रोग छ भने पनि आफन्तको साथीभाइको हौसलाले मायाले चाहिँ यो रोगसित होइन, यत्रो ठुलो रोगसित त लड्न सकिन्छ भने होइन, सानोतिनो रोगसित लड्नलाई त झन् परिवारको हौसलाले साथले चाहिँ धेरै नै साथ दिन्छ होइन। त्यही भएर चाहिँ सक्नुहुन्छ बिरामीहरूलाई, अरू बिरामी देख्नुहुन्छ सक्नुहुन्छ भने माया गरिदिनुहोस् होइन, सक्नुहुन्न भने उसको अगाडि नेगेटिभ कुरा नगरिदिनुहोस्, उसलाई वास्तै नगर्नुहोस्, उसको अगाडि नै नपर्दिनुहोस्, तपाईँ आफ्नो सुरले हिँडिदिनुहोस् होइन। बिरामीको चाहिँ छेउछाउमा आएर चाहिँ के काम यस्तो बिरामी होइन, बरु गएकै राम्रो हुन्थ्यो नि, यिनी त तिमीले साह्रै दुःख पायो, बरु के गर्नु पार पाएको भए हुन्थ्यो भन्ने जस्तो नेगेटिभ वर्डहरू चाहिँ नभनिदिँदै ठिक हुन्छ होइन बिरामीलाई होइन। किनभने बाँच्ने इच्छा जो कोहीलाई पनि हुन्छ, एउटा कमिलालाई पनि बाँच्न मन लाग्छ भने हात्तीलाई पनि बाँच्न मन लाग्छ होइन। चाहे त्यो चारैवटा हात खुट्टा काटेर मान्छेलाई राखेर जिउ मात्र राखिदियो भने नि उसलाई पनि बाँच्ने इच्छा हुन्छ क्या, त्यस्तो हुँदो रहेछ यो होइन। आफ्नो लाइफ भनेर चाहिँ यति माया हुँदो रहेछ है। त्यही भएर चाहिँ सकेसम्म एकअर्कासित माया बाँड्ने काम गरौँ, सकिन्छ भने, सकिँदैन भने अर्काको मतलबै नगरौँ, आफ्नै लाइफमा अगाडि बढौँ भन्दै आजको भिडियो हेरिदिनु भयो, मेरो गन्थन सुनिदिनु भयो, thank you so much for watching. आफ्नो स्वास्थ्य ख्याल गर्नुहोला। नमस्ते, टेक केयर।